मसीह। आज विश्वासीहरू यो संसारभरिमा आजको दिनमा रमाउने दिन छान्नु भएको छ। ट्याक्क परमेश्वर प्रभु येशू ख्रीष्ट यो दिनमा आएको हामीलाई थाहा छैन, तर यो दिन हामीले छानेर हामी रमाइलो गर्नेछौँ। हामी यो दिनमा हामी परमेश्वरलाई सम्झिनेछ अनि उहाँले हामीलाई कुन तरिकाको प्रेम देखाएको हामीले याद गर्नेछौँ। बाइबलले सिकाउँछ कि सबभन्दा ठुलो प्रेम अर्को मान्छेको लागि मर्ने हो भने, मेरो जीवन अर्को मान्छेको लागि मैले दिन्छु भने त्योभन्दा महान प्रेम कुनै छैन। अनि परमेश्वरसँग त्यस्तै खालको प्रेम छ। आमेन। अनि परमेश्वरले त्यो प्रेम मानिसहरूलाई देखाइदिनु भएको छ। उहाँ जन्मिनु भयो हाम्रो बिचमा अनि उहाँ हाम्रो लागि मृत्युसम्म पुग्नु भएको ताकि हामीले जीवन पाउन सक्छौँ। अनि यो प्रेमको बारेमा आज हामीले सम्झिनेछौँ, यो प्रेमको बारेमा हामीले आज बुझ्ने कोसिस गर्नेछौँ। अनि मैले बोल्नेभन्दा अगाडि नै क्रिसमसको कथालाई हामीले हेर्नेछौँ। यो हेर्नेको लागि अलिकति मेरो कम्प्युटर सानो छ, त्यसकारण विशेष गरेर दाजुभाइहरू तपाईँले यहाँ बिचमा बस्ने आउनुहोस् अनि यहाँ कम्प्युटर हामीले हेर्नेछौँ। 9 मिनटसम्म यो क्रिसमसको अर्थ हामीले हेर्नेछौँ।
संसार सृष्टि हुन पहिल्यै त्यहाँ वचन थियो। त्यो वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँको वचन सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँकै माध्यमबाट विश्व सिर्जना हुन सक्यो। उहाँ बिना केही सिर्जना हुन सकेन। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिँदै भन्नुभयो, धेरै सन्तानहरू उत्पत्ति गराऊ र पृथ्वी भरेर तिनीहरूको हेरचाह गर। परमप्रभु परमेश्वरले त्यस मानिसलाई आज्ञा दिनुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीले कुनै चिन्ता बिना यस बगैँचाको कुनै पनि रुखबाट फलहरू खान सक्छौ, तर तिमीले त्यस रुखको कुनै फल खानु हुँदैन, किनभने जुन दिन तिमी त्यस रुखको फल खान्छौ निश्चय नै त्यस दिन तिमी आफै मर्नेछौ। तब त्यो स्त्रीले त्यस रुखको फल हेर्नमा राम्रो र खानमा पनि असल बुझिन्, कारण त्यस रुखको फलले ज्ञान दिन्थ्यो। त्यस रुखबाट केही फलहरू टिपेर खाई अनि आफूसँग भएको मानिसलाई पनि खान दिई र उसले पनि खायो। परमप्रभु परमेश्वरले आदमलाई बलपूर्वक जमिन जोत्नु निकाल्नु भयो, जहाँबाट उसलाई सिर्जना गरिएको थियो। उहाँले मानिसलाई टाढो खेद्नुभयो। जब मानिसहरूले पाप गर्छन्, तिनीहरूले पापको ज्याला कमाउँछन्, जो चाहिँ मृत्यु हो। परमप्रभुले देख्नुभयो, पृथ्वीका मानिसहरूमा दुष्टता अत्यन्तै धेरै थियो, सधैँ विचारहरू नै दुष्टपूर्ण हुन्थ्यो। अनि परमप्रभु पृथ्वीमा मनुष्य जाति सृष्टि गरेकोमा दुखी हुनुहुन्थ्यो। त्यसले परमप्रभुलाई हृदयबाट नै दुखी तुल्यायो। तब परमप्रभुले भन्नुभयो, पृथ्वीबाट नै यी मानिसहरूलाई म दोष पार्नेछु। तर नुहले परमप्रभुलाई खुसी तुल्याए। हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। गालीको एउटा सहर नासरतमा बस्ने एउटी कन्या कहाँ परमेश्वरले एउटा गाब्रिएल नाउँ गरेको दूतलाई पठाउनुभयो। तिनी दाउदको परिवारको युसुफ नाउँ गरेको एक मानिससँग मगनी भएकी थिइन्। ती कन्याको नाउँ मरियम थियो। ती दूतले उनलाई भने, डराउनु पर्दैन मरियम, किनभने परमेश्वर तिमीसित अत्यन्त खुसी हुनुहुन्छ। सुन, तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ अनि उहाँको नाउँ तिमीले येशू राख्नु। उहाँ महान हुनुहुनेछ र सर्वोच्च परमेश्वरका पुत्र कहलाइनु हुनेछ। कुरेनियस सिरियाको राज्यपाल हुँदा यो भएको हो। जम्मै मानिसहरू आफ्नो सहरहरूमा नाउँ पञ्जीकरण गराउन गए। युसुफ पनि गालीलको नासरत सहरबाट यहुदियाको बेतलेहेम नामक सहरमा गए। युसुफ र मरियम बेतलेहेममा हुँदा नै बालक जन्मने समय भएको थियो अनि तिनले जेठो पुत्र जन्माइन्। त्यस बेला धर्मशालाभित्र ठाउँ थिएन, त्यसैले तिनले आफ्नो बालकलाई लुगाहरूले बेरिन् अनि एउटा डुडमा सुताइन्। त्यो राति त्यस क्षेत्रमा बाहिर खेतमा केही गोठालाहरू आफ्नो भेडाहरू हेरचाह गरिरहेका थिए। परमप्रभुको एउटा दूत यसै बेला तिनीहरूको अघि उभिए। परमप्रभुको महिमा तिनीहरूको चारैतिर चम्किरहेको थियो। ती गोठालाहरू दुवै खुबै डराए। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचारहरू भन्न लागेको छु। किनभने आज नै दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। जब येशूको जन्म भयो, केही ज्योतिषीहरू पूर्वबाट यरूशलेममा आए। ती ज्योतिषीहरूले मानिसहरूलाई यसो भनी सोधे, यहुदीहरूका राजा भएर जन्मेका उहाँ कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौं, जसले उहाँ जन्मेको संकेत दिएको छ। हामीले पूर्वी आकाशमा तारा उदय हुँदै गरेको देख्यौं। हामी उहाँको आराधना गर्न आएका छौं। ज्योतिषीहरूबाट हेरोदले धोका पाएको थाहा पाएपछि तिनी साह्रै रिसाए अनि बेथलेहेम र त्यसका छेउछाउमा भेटाएका सबै ससाना बालकहरूलाई मार्ने आदेश दिए। ज्योतिषीहरूबाटै हेरोदले बालक जन्मेको समय पत्ता लगाएका थिए। त्यस बेलादेखि अहिलेसम्म 2 वर्षको अवधि बितेको थियो अनि हेरोदले 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाएका थिए। तब येशू तिनीहरूसँगै नासरत जानुभयो। उहाँले आफ्ना आमा बाबुले भनेका सबै कुराहरू मान्नुभयो। येशू शारीरिक रूपमा र बुद्धिमा बढ्दै हुनुहुन्थ्यो अनि परमेश्वर र मानिसहरूबाट अनुग्रह पाइरहनु भएको थियो। मानिसको पुत्रसँग पनि यस्तै हुनेछ। मानिसको पुत्र अरू मानिसबाट सेवा पाउन आएको होइन, तर मानिसको पुत्र अरू मानिसहरूको सेवा गर्न आएको हो। मानिसको पुत्र धेरै मानिसहरूको रक्षाको निम्ति जीवन समर्पण गर्न आएको हो। मोशाले मरुभूमिमा सर्पलाई उठाउनुभयो। मानिसको पुत्रसँग पनि त्यस्तै छ। मानिसको पुत्र पनि उचालिनुपर्छ। त्यसर्थ उहाँमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन पाउनेछ। हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो।
परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, जब कुनै पनि एक मानिस भेडा गोठालाभित्र पस्दछ, त्यो ढोकाबाट पस्दछ। यदि त्यो अर्को तिरबाट पस्छ भने त्यो चोर अनि डाकु हो। तर कुनै मानिस ढोका खोलेर गोठमा पस्दछ, तब ऊ गोठालो हो। येशूले फेरि भन्नुभयो, म साँचो भन्दछु, म भेडाहरूको लागि ढोका हुँ। जो मेरो अघि आए तिनीहरू सबै चोरहरू र डाकुहरू हुन्, भेडाले तिनीहरूलाई ध्यान दिएनन्। म ढोका हुँ, जुन मानिसद्वारा पस्दछ ऊ जोगिन्छ। त्यो मानिस भित्र आउने र बाहिर जाने योग्य हुँदछ। उसले चाहेको जति सबै कुराहरू पाउनेछ। एक चोर चोर्न, मार्न र ध्वंस गर्न मात्र आउँदछ, तर म जीवन दान गर्न आएँ, त्यस्तो जीवन जुन पूर्ण र असल छ।
तर तपाईँले देख्नुभयो कि मानिसहरू मृत्युमा पुगिसकेको थियो, परमेश्वरलाईबाट अलग भएको थियो, अनि परमेश्वरले मानिसहरूलाई त्यतिकै त्याग्नु भएन। हामीले उहाँलाई त्याग्ने भए पनि परमेश्वरले हामीलाई त्याग्दैन। आमेन। परमेश्वरले रिस मानेर हामीलाई नाश गर्न सकिन्थ्यो, तर परमेश्वर हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्न। उहाँ दया गर्ने, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले सुरुको मिसनरीलाई पठाउनु भयो प्रभु येशू ख्रीष्ट। विदेशमा जाने अनि सुसमाचार सुनाउने मान्छेलाई मिसनरी भन्छ। अनि सुरुमा विदेशमा जाने व्यक्ति चाहिँ सुरुमा येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। उहाँ स्वर्गलाई त्यागेर यो संसारमा आउनु भएको थियो। सुखलाई, दुःखको ठाउँमा, आराम शान्तिको ठाउँलाई त्यागेर प्रभु येशू ख्रीष्ट संसारको दुःखमा आएको हामीलाई प्रेम देखाउनको लागि। अनि त्यो प्रेमले हामीले बुझ्नुपर्छ, हामीले यो प्रेमलाई राम्रोसँग हामीले ध्यान दिनुपर्छ, किनभने यो प्रेम अरूलाई दिने तपाईँ अनि मेरो काम हो। हामी एकछिन दोस्रो कोरिन्थीको पुस्तकमा हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तकमा 5 अध्यायको 17 देखि 19 पद हामी पढ्नेछौँ, अनि पछि प्रेमको बारेमा कति कुरा हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तकमा 5 अध्यायको 17 देखि 19।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट आएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलाप गराउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलाप गराउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ।
मानिसहरू अनि परमेश्वर अलग भएको थियो। परमेश्वरसँग जीवन छ, मानिसहरूसँग मृत्यु थियो। परमेश्वर पवित्र हुनुहुन्छ, मानिसहरू पापी छन्। अनि परमेश्वरसँग हामी बसित गर्न सकेन, हामी उहाँको उपस्थितिमा हामी जान सकेनौँ, हामी दण्डको योग्य भएको थियौँ। तर परमेश्वरले ख्रीष्टलाई पठाउनु भयो अनि परमेश्वर अनि मानिसलाई मिलाइदिनु भयो गरी बाटो फेरि खोलिदिनु भयो, फुटेको बाटोलाई। अथवा चाहिँ यो परमेश्वर अनि मानिसको बिचमा यो त कम्पाउन्ड, यो त बान्ना थियो। प्रभु येशू ख्रीष्टले त्यो बान्नामा ढोका बन्नु भएको छ, ताकि चाहिँ मानिस यहाँबाट जीवनसँग पाउन सकिन्छ, जीवनतिर जान सकिन्छ। अनि त्यो मिलापको सेवालाई मानिसलाई तपाईँ अनि मलाई दिनुभएको छ। जस्तो प्रभु येशू ख्रीष्टले हामीलाई परमेश्वरलाई चिनाउनु भयो, त्यसरी क्रिस्चियनहरूले अरूलाई परमेश्वरलाई चिनाउनु पर्छ। अनि कसरी हामी चिनाउनेछौँ? प्रेम देखाएर। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ प्रेम नै हुनुहुन्छ अरे। आमेन। उहाँ घमण्डी हुनुहुन्न, उहाँ रिस गर्ने, श्राप गर्ने परमेश्वर हुनुहुन्न, तर उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसरी हामी प्रेमको परमेश्वरलाई यो संसारलाई हामीले बुझाउनु पर्छ, हामीले देखाउनु पर्छ। पहिलो कोरिन्थीको पुस्तकमा 13 अध्यायमा प्रेम कस्तो छ त्यहाँ लेखेको छ। अनि त्यहाँ पहिले के लेखेको छ भने प्रेम सहनशील छ। परमेश्वरले मानिसहरूलाई धैर्यता देखाएको छ। धेरै समयमा उहाँले मानिसलाई सुहाउनु भयो है। उत्पत्तिको सृष्टिको बेलादेखि अहिलेको दिनसम्म लगभग 7000 8000 वर्ष भइसकेको छ। तपाईँले विचार गर्नुहोस्, 7000 8 वर्षको बिचमा मानिसले कति नराम्रो काम गरेको छ। अहिले यो बेलामा ठाउँ ठाउँमा यो संसारमा मान्छेले मान्छेलाई मार्दैछन्, जबरजस्ती गर्छन्, चोर्छन्, विभिन्न नराम्रो कुरा हुन्छ। तर अहिलेसम्म परमेश्वरले सुहाउँदै गर्नुभएको छ ताकि हामी मृत्यु नपुगोस् भनेर। दोस्रो पत्रुस 3:9 लेखेको साथी हो, परमेश्वर पर्खिराखेको छ। परमेश्वरले मान्छेलाई नाश नहोस् भनेको इच्छाले अहिलेसम्म यो संसारमा फर्किनु भएको छैन उनी हामीलाई दण्ड दिनलाई, किनभने उहाँ हामीलाई जीवन दिने मन छ। परमेश्वर तपाईँ अनि मसँग धैर्यता के भन्छ, सहनशील हुनुहुन्छ भन्छ होइन, सहनशील हुनुहुन्छ। हामीलाई सहनशीलता देखाउनुहुन्छ। हामी सबैले बोलौँ, परमेश्वरले मलाई सहनशीलता देखाएको छ भन्नुहोस्। परमेश्वरले मलाई सहनशीलता देखाउनु भएको छ, अझै देखाउने छ। किनभने हामी जे गर्छौँ परमेश्वरले सुहाउने तयार हुनुहुन्छ, परमेश्वरले क्षमा दिने तयार हुनुहुन्छ। अनि प्रेम भनेको त्यही हुन्छ, मान्छेलाई क्षमा दिँदै अनि उनीहरूलाई सुहाउँदै उनीहरूसँग जिउँदै हुन्छ प्रेम। प्रेम छिटो रिस उठ्दैन। अनि परमेश्वर मानिसहरूसँग छिटो रिस उठेन। रिस उठ्ने भन्दा उहाँले आफ्नै छोरा दिनुभयो हामीलाई दया अनि माया देखाउनलाई। प्रेम कस्तो छ? दया देखाउँछ। प्रेम दया देखाउँछ। परमेश्वरले तपाईँलाई दया देखाउनुहुन्छ, माया गर्नुहुन्छ। उहाँ यो संसारमा आएर तपाईँको दुःख बुझ्नेको लागि आउनु भएको छ। मेरो जीवनको दुःख अनि तपाईँको जीवनको दुःख धेरै फरक पर्छ, हो कि होइन? तपाईँको घर मेरो घर भन्न फरक छ। म गाडीमा कुद्छु, तपाईँ चाहिँ बसमै जानुपर्ने छ। हाम्रो धेरै फरक चिन्ता हुन्छ, फरक दुःख हुन्छ। काठमाडौँमा बस्नेहरूले जुम्लाको कुनाको गाउँको जीवनलाई बुझ्न सक्दैन, असम्भव छ। जबसम्म हामी त्यहाँ जाँदैनौँ अनि त्यहाँ बस्दैनौँ, त्यहाँ खाँदैनौँ, त्यहाँ हिँड्दैनौँ, हामी बुझ्न सक्दैनौँ। त्यसकारण मिसनरीले के गर्छन् भने आफ्नै देशलाई त्यागेर अर्को मान्छेको देशमा बस्छन् अनि त्यहाँको दुःखलाई चाहिँ महसुस गर्ने कोसिस गर्छन्। अनि परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टले त्यो गर्नुभयो, स्वर्गको सुखलाई त्यागेर तपाईँ अनि मेरो दुःखलाई बुझ्नेको लागि आउनुभयो। आमेन। तपाईँ जस्तै रोग उहाँलाई लाग्यो प्रभु येशू ख्रीष्टलाई, तपाईँ जस्तै चोट, तपाईँ जस्तै दुःख तपाईँको जीवनमा, त्यस्तै उहाँको जीवनमा पनि दुःख त्यस्तै लागेको थियो। जस्तो तपाईँलाई रुने मन लाग्यो उहाँलाई पनि रुने मन लाग्यो, जस्तो हाँस्नुहुन्छ उहाँ पनि हाँस्नुभयो, जस्तो तपाईँलाई चिसो लाग्यो बिहान उहाँलाई पनि चिसो लागेको थियो। अनि तपाईँको जे छ जीवनमा प्रभु येशू ख्रीष्टले त्यो कुरा चाहिँ उहाँले पनि सुहाउनु पर्यो।
उहाँको मान्छेले उहाँलाई गाली गरेको थियो, उहाँलाई जिस्काइदियो, उहाँलाई दुष्ट बनाइदियो। उहाँले मान्छेलाई छङ्गै गर्दै मान्छेले के भन्छ भने यो दुष्ट लागेर हो छङ्गै गरेको मान्छे। दुःख लाग्छ कि लाग्दैन? लाग्छ। अनि त्यसरी तपाईँको जीवनमा जस्तो मान्छेले जिस्क्याउँछन्, नराम्रो बोल्छन्, प्रभु येशू ख्रीष्ट जो सर्वव्यापी सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो, उहाँले पनि त्यो कुरालाई अहिले बुझ्न सक्नुहुन्छ। हामी हिब्रूको पुस्तकमा 4:15 पढौँ। हिब्रूको पुस्तकमा 4:15।
किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
हाम्रो प्रधान पुजारीले हाम्रो दुःखलाई बुझ्न सक्छ अरे। आमेन। बुझ्न सक्छ। तपाईँले परमेश्वरसँग बोल्न सक्नुहुन्न कि तपाईँ मेरो चिन्ता तपाईँ थाहा छैन भन्न सक्नुहुन्न। मसँग बोल्न सक्नुहुन्छ, मलाई थाहा छैन तपाईँको चिन्तालाई, तर प्रभु येशू ख्रीष्टलाई थाहा छ। जहाँ तपाईँ यहाँ आउनुहुन्छ यो संसारमा जे चिन्ता छ उहाँसँग त्यो चिन्ता थियो, सबै कुरामा परिचित भएको थियो, प्रत्येक कुरामा दुःख पाएको थियो। ए म अस्पतालमा जन्मेको हो, मेरो देशको मान्छेको एकजना पनि गोठ पसेको छैन, जन्मेको छैन। हामी सबै हस्पिटलमा डक्टर भएर, सुविधा भएर, गर्मी ठाउँमा, मजाको ठाउँमा, सोफा ठाउँमा हामी जन्मेको। तर उहाँ कहाँ जमिनु भयो? गोठमा। अनि तपाईँले भन्नु सक्नुहुन्न कि प्रभु येशू ख्रीष्ट मेरो दुःख तपाईँलाई के बुझ्नुहुन्छ, म गोठमै जन्मेको भन्नु सक्नुहुन्छ। उहाँलाई थाहा छ कुरा, सबै थाहा छ। दुखित परिवारमा, ठुलो ठुलो राजाको परिवारमा उहाँ जन्मेको होइन, तर एकजना यो काठको मिस्त्रीको परिवारमा, दुःख गर्ने मान्छेको जीवनमा उहाँ हुर्किनु भएको थियो। त्यसकारणले उहाँले तपाईँको जीवनलाई बुझ्नुहुन्छ अनि तपाईँलाई दया देखाउनुहुन्छ। आमेन। तपाईँले बोल्नुहोस् मसँग, परमेश्वरले मलाई दया देखाउनुहुन्छ, उहाँले मेरो चिन्ता बुझ्नुहुन्छ। आमेन। तपाईँको जे छ जीवनमा तपाईँ परमेश्वरसँग कुरा गर्न सक्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई बोल्न सक्नुहुन्छ। अनि बुझ्ने मान्छे, आरोप लगाउने मान्छे होइन, आरोप लगाउने परमेश्वर हुनुहुन्न, तर बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसरी तपाईँलाई दया साथले सिकाउन सक्नुहुन्छ। तेस्रो कुरा, प्रेम कस्तो हुन्छ भने अरूलाई सेवा गर्छ। भ्याल्यु भनेको के हुन्छ? अरूलाई भ्याल्यु गर्नुहुन्छ, यो मूल्यवान मान्छ, अनि अरूलाई अर्को मान्छेको सेवा गर्छ। अनि प्रभु येशू ख्रीष्टले यो संसारमा सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आउनु भएको छ। हामीले त्यो मर्कुस 10:45 पदमा हामीले सुनिसक्यो, यो कम्प्युटरकोमा लेखेको सुनिसक्यो। मर्कुसको पुस्तकमा 10:45 लेखेको छ, परमेश्वर परम प्रभु येशू ख्रीष्ट यो संसारमा सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आउनु भएको छ। है, उहाँ यहाँ आएर, यो संसारमा आएर ठुलो पर्देर एकदमै आफ्नै शक्ति देखाएर यो संसारलाई हलाएर हामीलाई दास बनाउन सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन? ए यो भूकम्प भने उहाँको लागि के पनि होइन, सानो औँलाले चाहिँ यो संसारलाई चलाउन सक्छ। त्यसकारण शक्ति भएर तपाईँ अनि मलाई चाहिँ दास बनाउन सक्नुहुन्थ्यो परमेश्वरले, तर उहाँलाई दास चाहिँदैन, उहाँलाई साथी चाहिन्छ। आमेन। उहाँलाई दास चाहिँदैन। परमेश्वरले यो सृष्टि गर्नुभयो भने उहाँलाई तपाईँको सेवा के चाहिन्छ? तपाईँ जति सुन दिनुहुन्छ उहाँलाई मतलबै छैन, सुन यस्तो बनाउन सक्नुहुन्छ। जति खाना दिनुहोस् उहाँलाई, भोज तयार गर्नुहोस् उहाँलाई भोज चाहिँदैन, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँलाई दास बनाउने जान्दैन परमेश्वरले, तर तपाईँको के भन्छ, सम्बन्धी चाहिन्छ है।
तपाईलाई साथी बन्ने व्यक्ति बन्ने चाहनुहुन्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्ट यो संसारमा आएर उहाँले मानिसको सेवा गर्नुभयो। अचम्मको कुरा हुन्छ, उहाँले आफ्नै आमा बुवाको के भन्छ आज्ञाकारितामा जिउनुभयो। उहाँ आफ्नै आमा बुवाभन्दा कति महान व्यक्ति हुनुहुन्थ्यो, तर पनि आफ्नै बाबालाई, आफ्नै मम्मीलाई हस् मम्मी, हस् बाबा भन्नुभयो। अनि पछि प्रभु येशू ख्रीष्ट यो संसारमा आएर उहाँले बप्तिस्मा दिनुभयो। बप्तिस्मा दिने यूहन्नाको हातमा। प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नालाई आशिष दिनुपर्ने ठाउँमा उहाँ चाहिँ नम्र भएर बप्तिस्मा दिने यूहन्नाबाट आशिष पाउनुभयो। आमेन। अचम्मको परमेश्वर। मानिसहरू कस्तो हुन्छ भने घमण्डी हुन्छ, तर परमेश्वर घमण्डी छैन। घमण्ड त गर्न सक्नुहुन्छ भने तर गर्नुहुन्न। हामी उहाँको प्रशंसा हामी गर्नुपर्छ। परमेश्वर यो संसारमा आएर आफ्नै चेलाहरूको कोता धुनुभयो, बुझ्नुभयो, गरिबको सेवा गर्नुभयो, गरिबको बीचमा बस्नुभयो, मान्छेलाई दया वास्ता फिक्री देखाइदिनु भयो। परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। तपाईँले मसँग बोल्नुहोस्, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्छ भने अरूले नगर्ने भने के फरक पर्यो, हैन? महान प्रभुले तपाईँलाई प्रेम गर्छ भने छिमेकीले नगर्दा के टेन्सनमा, के चिन्ता छ? तर परमेश्वरले गर्नुहुन्छ। उहाँ घमण्डी हुनुहुन्न, उहाँ तपाईँलाई वास्ता गर्नुहुन्छ। परमेश्वर यो संसारमा येशू ख्रीष्टलाई बताइदिनु भयो प्रेम देखाउनेको लागि। अनि प्रेम कस्तो छ भने प्रेमले खराबीको हिसाब गर्दैन, खराबीको हिसाब गर्दैन। मान्छे तपाईँलाई गाली गर्यो भने कस्तो लाग्छ? दुःख लाग्छ, हैन? अनि त्यो दुःख लागेर के गर्नुहुन्छ? फलानाले तपाईँलाई गाली गर्यो भने के गर्नुहुन्छ भने तपाईँले लेख्नुहुन्छ, कागजमा होइन दिमागमा लेख्नुहुन्छ। अनि तपाईँ फलाना आफ्नो छिमेकीमा गयो भने यसले मलाई यस्तो गरेको, यो त खतम मान्छे भन्नुहुन्छ। अनि पछि यसलाई बताएर यता जानुहुन्छ, अनि फलाना फलाना यस्तो गर्यो मलाई यस्तो गर्यो भनेर बोल्नुहुन्छ। अनि त्यो लेखी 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 उसलाई खतम होस् भनेर है, श्राप होस् भनेर उहाँको बदनाम गर्दै हिँड्नुहुन्छ। तर प्रेम त्यस्तै छैन। प्रेमले खराबीको हिसाब गर्दैन, त्यो लेख्दै लेख्दै गर्दैन गरे, तर त्यो कुरालाई बिर्सिन्छ, क्षमा दिएछ है। हामी एउटा पद पढौँ, भजन सङ्ग्रह 103:12 पद। भजन सङ्ग्रह 103:12।
पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा बनाइदिनु भएको छ।
आमेन। पश्चिमदेखि पूर्व जति टाढा हुन्छ तपाईँको अनि मेरो पनि त्यति टाढा बनाउनु भएको छ भने उहाँले चाहिँ सम्झिनुहुन्न, उहाँले लुकाउँछ, उहाँले लेख्दै गर्नुहुन्न, उहाँले त्यो कुरालाई क्षमा दिनुहुन्छ। अनि अर्को ठाउँमा यूहन्ना 3:17 लेखेको छ, प्रभु येशू ख्रीष्ट यो संसारमा न्याय गर्नेको लागि होइन, दोष लगाउनेको लागि आएको होइन, तर मुक्ति दिनलाई। आमेन। परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, बोलिदिनुहोस्, परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, मेरो पापलाई उहाँले बिर्स्नुहुन्छ, उहाँले बिर्स्नुहुन्छ। तपाईँले क्षमा माग्नुहुन्छ भने परमेश्वरले तपाईँको पापलाई बिर्स्नुहुन्छ, कहिले सम्झिने छैन। तपाईँ भोलि पर्सि स्वर्ग पुग्ने बेलामा ए यो व्यक्तिले त 2015मा डिसेम्बर 2 तारिकमा यस्तो गाली गर्यो आफ्नै आमालाई, सम्झिँदैन परमेश्वरले, सम्झिँदैन। ए यो व्यक्तिले त 2015 को डिसेम्बर 4 तारिकमा 2 बजेमा साउजीको 1000 पैसा चोर्यो भने सम्झिनुहुन्न। तपाईँले क्षमा माग्नुहुन्छ भने हिसाब लेख्दैन परमेश्वरले। अनि तपाईँलाई के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ स्वर्गमा। आमेन। कसको कारणले स्वागत गर्नुहुन्छ? येशू ख्रीष्टको कारणले स्वागत गर्नुहुन्छ, किनभने उहाँ यो त प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। प्रेमले सुरक्षा दिन्छ, प्रेमले सुरक्षा दिन्छ। पहिलो यूहन्नाको पुस्तकमा 2:1 लेखेको छ, तपाईँ पाप गर्नुहुन्छ भने चिन्ता नगर्नु, किनभने तपाईँको लागि एकजना येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ। तपाईँले पाप गर्नुभयो भने चिन्ता नगर्नुहोस्, तपाईँ क्षमा माग्नुहोस् अनि प्रभु येशू ख्रीष्ट तपाईँको तर्फमा हुनुहुन्छ। आमेन। रोमीको पुस्तकमा 8:31 पद दिनुहोस्। रोमीको पुस्तकमा 8:31 पद।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ?
उहाँले हाम्रो तर्फमा हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिन्छ। हाम्रो विरोधमा उठ्न सक्ने कोही पनि होइन, कोही पनि सक्दैन, किनभने प्रभु येशू ख्रीष्ट हामीलाई माया गर्ने निर्णय गर्नुभएको छ। हामीले क्षमा माग्छौँ भने उहाँ हाम्रो तर्फमा हुनुहुन्छ। भोलि पर्सि मान्छेले तपाईँलाई आरोप लगाउला, तपाईँलाई दुःख दिन्छ, तर तपाईँले यो पदलाई सम्झिनुहोस्। रोमीको पुस्तकमा 8:31, अरू मान्छे मेरो विरोधमा बोल्ने भए पनि के फरक परेर, परमेश्वर मेरो तर्फमा हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टलाई यो संसारमा पताएर परमेश्वरले हामीलाई त्यस्तो खालको प्रेम देखाउने जानु भएको छ। प्रेम कस्तो छ भने प्रेमले जहिले पनि आशा गर्छ अनि जहिले पनि विश्वास गर्छ। जहिले पनि आशा गर्छ, जहिले पनि विश्वास गर्छ। अनि परमेश्वरले तपाईँको माथि आशा अनि विश्वास गर्नुहुन्छ। कसरी भन्नुभयो भने हामीले पहिले पढेको पद दोस्रो कोरिन्थी 5:17-19, उहाँले तपाईँलाई सुसमाचारको सेवा दिनुभएको छ। विचार गर्नुहोस् एकछिन, सुसमाचारको सेवा भन्दा महत्त्वपूर्ण सेवा यो संसारमै छैन, छैन। तपाईँले ठुलो घर बनाउनुहोस्, भोलि पर्सि भूकम्प आउँछ, त्यो भत्किन्छ, कामै छैन। तपाईँले नाम कमाउनुहोस्, तपाईँ ठुलो व्यक्ति, यो त ठुलो गीत गाउने व्यक्ति बन्नुहोस्, यो संसारभरि तपाईँको नाम चिनोस्, तपाईँको मृत्यु बित्तिकै तपाईँलाई बिर्सिहाल्छन् कि तपाईँभन्दा राम्रो मान्छे आउँछन् अनि तपाईँको नाम बिर्सिहाल्छ, त्यो काम छैन। तर सुसमाचारको सेवा भन्दा महान के पनि छैन। तपाईँले मान्छेलाई सुसमाचार सुनाएर बसाउनु भयो भने त्यो मान्छे सदाको लागि स्वर्ग बस्न सक्नुहुन्छ। तपाईँको इनाम बन्छ, तपाईँको छोरा बन्छ आत्मिक रूपमा, तपाईँको धन सम्पत्ति बन्छ एक प्रकारको, तपाईँको नामलाई ठुलो बनाउँछ स्वर्गमा त्यो असल प्रकारको, किनभने तपाईँ दुःख गरेर त्यो मान्छेलाई ल्याउनु भएको छ। त्योभन्दा महान सेवा के पनि छैन। अनि परमेश्वरले त्यो सेवालाई तपाईँ अनि मलाई दिनुभएको छ। आमेन। उहाँ स्वर्गमा बस्नुभयो अनि उहाँले भन्नुभयो, जाऊ छोरा, जाऊ छोरी, सुसमाचार सुनाउने जाऊ। यो भनेको के हो? तपाईँको माथि आशा गर्नुहुन्छ, तपाईँको माथि विश्वास गर्नुहुन्छ। अब छोरा छोरीले गर्छ मेरो काम, म अब त माग्छ सहायता, तर उनीहरूले काम गर्छन्। जुम्ला पुग्ने पैसा छैन भने मसँग माग्छन्, तर उनीहरू जान्छन् कुना कुनामा, उनीहरू हुन जान्छन्, उनीहरू सुर्खेतको गाउँ गाउँमा जान्छन्। आशा अनि विश्वास परमेश्वरले गर्नुहुन्छ तपाईँको माथि। प्रेम त्यस्तै छ, मान्छेको माथि आशा गर्छ, विश्वास गर्छ, अनि परमेश्वर तपाईँको माथि आशा गर्नुहुन्छ। बोल्नुहोस् मसँग, परमेश्वरले मेरो माथि आशा अनि विश्वास गर्नुहुन्छ।
मलाई मुख्य काम दिनुभएको छ। परमेश्वरले तपाईँलाई एकदमै अचम्म प्रकारको काम दिनुभएको छ यो संसारमा। अन्तिममा अनि सिद्धिन लाग्यो, अन्तिममा प्रेम कस्तो हुन्छ भने के भन्छन्, कहिले अन्त हुँदैन प्रेम है, कहिले पनि प्रेमले मान्छेलाई त्याग्दैन। फिलिपीको पुस्तकमा 1:6 लेखेको छ, जसले तपाईमा असल काममा सुरुवात गरेको हो उहाँले अन्तिमसम्म त्यो कामलाई भ्याउनेछ। बुझ्नुभयो? जसले तपाईँको जीवनमा काम सुरुवात गर्नुभयो, जसले तपाईँलाई विश्वासी बनाइदियो, कसले विश्वासी बनाइदियो? परमेश्वरले। तपाईँलाई मृत्युसम्म त्याग्ने छैन। आमेन। मृत्युसम्म त्याग्नु हुने छैन। रोमीको पुस्तकमा 8 को पुस्तकमा, सरी, रोमीको पुस्तकमा 8 अध्यायमा 38 अनि 39 पदमा लेखेको छ, पौलले भन्नुभयो, मृत्युले मलाई परमेश्वरको प्रेमबाट अलग बनाउन सकिँदैन भन्दरे। स्वर्गदूतले, दुष्टले मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सकिँदैन। आमेन। कुनै कुराले यो संसारमा मलाई अनि परमेश्वरको प्रेमबाट अलग बनाउन सकिँदैन, किनभने प्रेम स्थिरता छ प्रेमसँग, उहाँ सुहाउनुहुन्छ सबै कुरा, अनि तपाईँलाई कहिले त्याग्ने छैन। म परमेश्वरको हातमा सुरक्षित छु भन्नुहोस्। म परमेश्वरको हातमा सुरक्षित छु, उहाँले मलाई कहिले त्याग्ने छैन। परमेश्वरले तपाईँको लागि आफ्नै छोरा दिने तयार हुनुहुन्थ्यो। विचार गर्नुहोस्, आफ्नै छोरा तपाईँको लागि दिएको हो भने भोलि पर्सि जहाँ भन्नुहुन्छ र? माया गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँलाई पश्चातापमा डोर्याउँछ, सुरक्षा दिएर उत्साह दिनुहुन्छ अनि स्वर्गसम्म तपाईँलाई पुर्याउनेछ। आमेन। त्यतिसम्म उहाँले माया गर्नुहुन्छ। यो क्रिसमसको बेलामा यी कुराहरू हामीले सम्झिनुपर्छ। परमेश्वरको प्रेम, मानिसको व्यवहार अनि परमेश्वरको व्यवहार धेरै फरक छ। मान्छे कति स्वार्थ हुन्छ, मान्छेले आफ्नै साथीलाई मात्रै प्रेम गर्ने तर शत्रुलाई प्रेम गर्दैन। तर परमेश्वर त्यस्तै छैन अरे। परमेश्वरले आफ्नै शत्रुलाई पनि प्रेम गर्नुहुन्छ। अनि पहिले हामी उहाँको शत्रु नै थियौँ एक प्रकारको, हामी उहाँलाई माया प्रेम देखाउँथेनौँ, हामी उहाँको विरोधमा हामी हिँड्दै थियौँ। तर परमेश्वरले हामीलाई जसरी पनि माया गर्ने खोज्नु भएको छ, जसरी पनि हामीलाई डोर्याउने खोज्नु भएको छ, जसरी पनि हामीलाई आशिष दिने खोज्नु भएको छ। अनि यो बेलामा, क्रिसमसको बेलामा त्यो आशिषलाई हामी सम्झन्छौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो दिनमा है। आउनुहोस् हामी प्रार्थना गरौँ अनि अझै कार्यक्रम चल्छ होला है। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने परमेश्वर तपाईँसँग सहनशीलता छ, धैर्यता छ, तपाईँसँग प्रेम छ। तपाईँ कहिले पनि यो खराबीको हिसाब गर्नुहुन्न गरे, अनि तपाईँ कहिले पनि तपाईँले हामीलाई त्याग्नुहुन्न, तपाईँले हाम्रो माथि आशा अनि विश्वास गर्नुहुन्छ। धन्यवाद दिन्छु, तपाईँ हामीलाई क्षमा दिनुहुन्छ। तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ श्राप गर्ने परमेश्वर हुनुहुन्न, तपाईँ मृत्युको परमेश्वर हुनुहुन्न, तपाईँ जीवनको परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ। येशू ख्रीष्टलाई हाम्रो लागि तपाईँले पठाउनु भएको थियो हामीलाई वास्तविक देखाउनलाई। अनि म प्रार्थना गर्छु अहिले यो मण्डलीको लागि, यो मण्डली येशू ख्रीष्ट जस्तै होस्, यो आउने दिनमा उहाँ जस्तै प्रेमहरूलाई देखाउन सकोस्। म बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।